आदरणीय दर्शकवृन्द, हजुरहरू सबैलाई म शिव मिश्र तथा अमेरिका नेपाल टेलिभिजनको तर्फबाट नमस्कार। दर्शकवृन्द, आज हामीले यस्तो व्यक्तित्वलाई हाम्रो स्टुडियोमा आमन्त्रित गरेका छौँ जो जहाँ भए पनि विश्वको कोरिया होस्, जापान होस्, अहिले अमेरिका होस्, उहाँ त्यसमा लगातार लागिरहनु भएको छ। उहाँ हुनुहुन्छ एम पौडेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। एम सर, तपाईँलाई अमेरिका नेपाल टेलिभिजनको टक सो प्रोग्राममा स्वागत छ।
धन्यवाद शिवजी, अवसर दिनुभएकोमा। अमेरिका नेपाल टेलिभिजन सञ्चालन कर्मी साथीहरू र सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्ते।
कस्तो लाग्दैछ तपाईँ त अब लामो समय सायद नेपालमा भन्दा पनि विदेशमा धेरै बस्नुभएको जस्तो छ। तपाईँको परदेशी प्रवासी जीवन कस्तो छ?
ठिकै छ शिवजी। समष्टिमा जीवनको उकाली ओह्रालीहरू पार गर्ने क्रममा देशको स्थिति, देशको वास्तविकताले गर्दा म कोरिया गएँ 1994मा। त्यसपछि कोरियामा को केही कामको अनुभव र केही कामहरू गरिसकेपछि म फेरि जापान जाने अवसर मिल्यो र म जापान गएँ र जापानमा म 6-7, 6.5-7 वर्ष जति काम गरेँ र त्यसले गर्दाखेरि म फेरि नेपाल गएँ। नेपाल गएर अलिकति म झन्डै 9-10 वर्ष सामाजिक कामहरू गरेँ। त्यसपछि म अहिले 3.5 वर्षदेखि यहाँ अमेरिकामा छु र समष्टिमा म ठिकै छु।
जापानमा, कोरियामा बस्दा पनि तपाईँले पत्रकारितालाई अगाडि बढाउनु भएको थियो, त्यसको अनुभवहरू बताइदिनुहोस् न।
खास गरी कोरियामा चाहिँ म हुँदाखेरि त्यहाँ हातले लेखेर पत्रिका निस्कन्थ्यो र त्यसलाई मैले सहयोग मात्रै गरेको हो। र मेरो खास पत्रकारिता चाहिँ म जापान गएपछि सुरु भयो, किनभने जापानमा नेपालीले नेपालीलाई सहयोग नगर्ने र नेपालीले नेपालीलाई दुःख दिने चपेटामा म पनि परेँ। अनि मैले आफ्नो कथा व्यथाहरू जापानमा लेख्दै जाँदाखेरि, मैले धारावाहिक रूपमा लेख्दै जाँदाखेरि त्यहाँको नेपाली सेवा समितिले चाहिँ त्यो कुरो थाहा पायो। नेपाली सेवा समिति सञ्चालक साथीहरूले त्यो कुरो थाहा पाए र समय बित्दै जाँदा भोलि मैले नै त्यो त्यहाँको हिमाली सन्देश भन्ने पत्रिका चाहिँ मैले जिम्मा लिनुपर्ने अवस्था भयो र त्यसमा मैले चाहिँ हिमाली सन्देशको प्रधान सम्पादक, प्रमुख सम्पादक भएर मैले चाहिँ काम गरेँ। र मैले आफूले काम गर्दाखेरि सम्पूर्ण नेपालीको दुःख सुख र त्यहाँ भएको नेपाली सामाजिक गतिविधिहरूलाई अगाडि बढाउने काम गरेँ, नेपालमा पठाउने कामहरू गरेँ। र जापानमा त्यो कारणले गर्दाखेरि नेपालीहरू युनाइटेड हुँदै पनि गए र जापानको सकारात्मक गतिविधिले गर्दाखेरि अरू देशमा बसेका नेपाली साथीहरूले पनि हातीमालो गरेर काम गर्ने इच्छा जगाउनु भयो। त्यसमा नेपाल पोस्ट का हाम्रो प्रमुख कुलप्रसाद गुरुङजीले चाहिँ मलाई सम्पर्क गर्नुभयो जापानमा, हामी संसारकै नेपालीहरू चाहिँ मिलेर एउटा पुलको काम गरौँ, नेपाली नेपालीलाई जोड्ने काम गरौँ भनेर उहाँले भन्नुभयो। उहाँ आफै जापान पनि जानुभयो, उहाँलाई हामीले welcome गऱ्यौँ र त्यसपछि म त्यसको एउटा गेस्ट एडिटर भएर मैले सुरुमा काम गरेँ र हामीले चाहिँ जापानको त्यो नेपाल पोस्ट मार्फत पनि संसारभरि हामीले जापानको चाहिँ के नेपाली गतिविधिहरूलाई अगाडि बढाउन सक्यौँ। र त्यसले गर्दा नै मैले अहिले संसारमा नेपाली साथीहरू एउटा कमाउने माध्यम र एउटा केही कुराहरूलाई सेयर गर्ने त्यसरी भएको। र विशेष गरी मैले विदेशमा हिमाली सन्देश र नेपाल पोस्टमै काम गरेँ।
यो हेरालो बुलेटिनको बारेमा केही बताइदिनुहुन्छ कि प्लिज?
यो हेरालो बुलेटिन भन्ने पनि यसको कन्सेप्ट हामीले विदेशबाटै आएको हो। र जापानमा के थियो भन्दाखेरि अब त्यहाँ पनि थुप्रै नेपाली सङ्घ संस्थाहरू थिए। हरेक हप्ता जस्तो नेपाली कार्यक्रम गर्दाखेरि लाखौँ रुपियाँ नेपाली खर्च हुन्थ्यो र तर त्यो जति पनि गतिविधि हामीले गर्थ्यौँ त्यो चाहिँ नेपालमा गएर के त्यसको सदुपयोग के हुन्छ त, आखिर हाम्रो पैसा त खर्च भइरहेको छ, नेपालमा के गर्ने काम गरौँ न भन्ने अभियान चाहिँ म समेतले त्यहाँ चलायौँ। र नेपालकै लागि हामीले गर्न खोज्दा खोज्दै नेपालकै लागि गर्नलाई चाहिँ हामी त्यति सफल भएनौँ।
तर पोखरालाई चाहिँ पछि पोखरालाई केन्द्रबिन्दु बनाएर पोखरालाई चाहिँ एउटा नेपालको एउटा गहना हो, त्यसलाई चाहिँ अरू अरू सुन्दर मानवीय प्रयासले अरू सुन्दर बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले जापानमै हेरालो प्रतिष्ठान पोखरा भनेर जापानमा हामीले स्थापना गऱ्यौँ र त्यसको म संस्थापक सदस्य, हामी 22 जना त्यसको संस्थापक छौँ। र त्यतिखेर तत्कालीन बेनीबहादुर कार्कीज्यू राष्ट्रिय सभाको अध्यक्ष गएर त्यसलाई चाहिँ उद्घाटन गर्नुभयो र त्यही संस्थाले पोखरा हामी जति पनि त्यतिखेरका संस्थापक साथीहरू, पोखराका साथीहरू नेपाल फर्किसकेपछि पोखरालाई बिग्रन दिन हुँदैन, यसलाई चाहिँ अरू थप सुन्दर बनाउनुपर्छ भन्ने अभियानमा हामी लाग्यौँ र त्यहाँ विशेष गरी हामीले त्यहाँको फोहोर मैला व्यवस्थापनको कामलाई चाहिँ हामीले अगाडि बढायौँ र बहुत कठिनाइका साथ बहुत त्यहाँको के अरे 16वटा वडालाई समेटेर त्यहाँ कार्यक्रम जनचेतनामूलक कार्यक्रम तालिम दिने जस्ता कार्यक्रम गर्दाखेरि हामीलाई के अप्ठ्यारो पऱ्यो त भन्दाखेरि एउटा पत्रिका निकाल्नुपर्छ भन्ने हामीलाई चाहिँ महसुस भयो र त्यसले गर्दा हामीले चाहिँ आफ्नो संस्थाले एउटा हेरालो बुलेटिन त्यो 3 महिनामा प्रकाशित गर्थ्यो र त्यो माध्यममा आफ्नो कामहरू हामीले दिन्थ्यौँ। त्यसको चाहिँ प्रमुख भएर मैले काम गरेँ हो हेरालो भने। यसले चाहिँ पोखरा आफ्नो समाजमा आफ्नो वातावरणमा सुधार कसरी ल्याउने र त्यो हामीले कसरी फोहोर मैलाहरू व्यवस्थापन गर्ने भन्ने कुराहरू र हाम्रो हेरालोको गतिविधिहरू त्यो पत्रिकामा विशेष गरी हुन्थ्यो।
अहिले त्यो पोखरामा जुन आफ्नो एरिया आफैले सफा गरौँ भन्ने अभियान चलाउनु भएको थियो नि तपाईँहरूले, त्यो सरसफाइ कार्यक्रम कतिको छ अहिले, कतिको लागू भइरहेको छ? के सबैजनाले चाहिँ तपाईँहरूले बुझाए अन्तर्गतको काम भइरहेको छ कि छैन?
धन्यवाद शिवजी। अब हामीले सुरुका दिनहरूमा हामीलाई निकै झन्डै 2000तिरको कुरा हो, हामीलाई निकै गाह्रो भयो। सुरुमा हामी त्यहाँ इस्टाब्लिस पोखरामा गएर हुनलाई एउटै जस्तो त्यहाँको वार्ड नम्बर 12मा हामीले चाहिँ 14-15 पटकसम्म चाहिँ सुरुमा हामीले बैठक गर्नु परेको, जनताहरूलाई चाहिँ अब बुझाउन हामीले चाहिँ बुझाउनलाई 14-15 पटकसम्म हामीले चाहिँ त्यहाँ बैठक पनि गर्नु पर्यो र हामीले त्यसपछि त्यहाँ हामीले कार्यक्रम गर्न सक्यौँ, उहाँहरूले बुझ्नुभयो वार्ड नम्बर 12को जनताले। त्यसपछि 15 र हुँदै वार्ड नम्बर 6 हुँदै हामीले चाहिँ नगरपालिकाले पनि हामीलाई चाहिँ अब के अरे तपाईँहरूले काम गर्नुहोस् भनेर हामीलाई केही जिम्मेवारी दिँदै गयो र त्यसपछि हाम्रो चाहिँ हामीले तालिमहरू पोखराका हरेक वडामा तालिमहरूलाई अगाडि बढायौँ र अहिले फोहोरबाट चाहिँ मल निस्कने, माथि फोहोर हाल्दै जाने, तल चाहिँ मल निस्कँदै जाने र जैविक अजैविक ल्यान्डफिल गरेर 3 किसिमको फोहोरहरू छुट्याउने अभियान हामी विदेशबाट फर्केको साथीहरूले नै पोखरामा सुरु गरेको र जसले गर्दा हाम्रो ल्यान्डफिलको आयु अगाडि बढाउने र अजैविक जैविक चिजहरू सबै कुहाउने, अजैविक चिजहरूलाई चाहिँ रिसाइक्लिङ गर्ने, प्रशोधन गरेर फेरि नयाँ चिज बनाउने र ल्यान्डफिल एकदमै 5% मात्रै एकदमै कामै नलाग्ने चिजहरू चाहिँ मात्रै डम्पिङ साइट लाने त्यो अभियान चाहिँ हामीले त्यहाँ सुरु गऱ्यौँ। त्यो अहिले अगाडि बढिरहेको छ।
अगाडि बढिरहेको, खुसी लाग्यो। अनि मैले यहाँको उसमा वेबसाइटमा पनि देख्छु मट्टी खान यहाँको जन्मस्थल पनि हो त्यो, त्यसको बारे त्यहाँ चाहिँ एउटा भ्यू टावर पनि बनेको छ, त्यसको बारेमा यसो बताइदिनुहोस् न प्लिज हाम्रो दर्शकवृन्द माझमा।
खास गरी अब नेपालको सुन्दर नगरी पोखरा हो र सुन्दर नगरी पोखरासँग सँगै जोडिएको पोखराको पश्चिमको डाँडामा यो चाहिँ एउटा मट्टीखान डाँडा छ र त्यहाँबाट 13 जिल्लाको भूभाग देखिन्छ र त्यहाँबाट चाहिँ 7 प्रसिद्ध हिमशृङ्खलाहरू देखिन्छ, पोखरा र लेखनाथ छर्लङ्ग देखिन्छ र त्यो ठाउँमा हामीले म विदेशबाट नेपाल फर्किसकेपछि त्यो ठाउँलाई हामीले सरकारको ध्यान आकर्षण गऱ्यौँ। त्यतिखेरका तत्कालीन अब पर्यटन सचिवलाई हामीले त्यहाँ लगेर केही कार्यक्रमहरू गऱ्यौँ। त्यहाँ कवि सम्मेलन गरेर हामीले कविहरू मार्फत, कवि साहित्यकारहरू मार्फत त्यो ठाउँको चाहिँ हामीले चाहिँ के अरे प्रचार प्रसार गऱ्यौँ। उहाँहरूले महिनौँ लगाएर त्यो मट्टीखानको महिमा लेख्नुभयो र त्यसले गर्दा मट्टीखान के हो भनेर सबले थाहा पाए अनि सरकारले पनि त्यो ठाउँमा लगानी गर्न राजी भयो र त्यो ठाउँमा अहिले नेपालकै नमुना भ्यू टावर, त्यो बेलामा नेपालकै नमुना भ्यू टावर बनाउने लगानी गरिकन विचार गरेर झन्डै 43 लाख जति नेपाली सरकारको खर्च भयो जस्तो मलाई लाग्छ र म आफू सदस्य सचिव थिएँ र त्यसको काम अगाडि बढाउने क्रममा झन्डै 2 वर्षसम्म मेरो बुद्धि, समय र त्यो भ्यू टावर तयार भएको छ। त्यहाँसम्म जाने बाटो नेपाल पर्यटन बोर्डले बनाएको छ र त्यो भ्यू टावरको चाहिँ सबै खर्च चाहिँ नेपाल सरकारले गरेको छ र त्यसको मसलन्दा खर्च, प्रशासनिक खर्च सबै मैले 2 वर्षसम्म मैले बेहोरेँ। त्यसपछि अब अहिले अरू साथीहरूले सञ्चालन गर्नुभएको छ र त्यहाँसम्म जाने मोटर बाटो पनि फेरि हामीले बनायौँ र त्यहाँसम्म चाहिँ अहिले त्यहाँ बिजुलीको व्यवस्था र पानी पनि अब अलिकति धेरै 22 किलोमिटर टाढाबाट ल्याउँदाखेरि अलिक बेला बेलामा पानीको समस्या छ र जो त्यो ठाउँमा केही गर्नुपर्छ, त्यो ठाउँ राम्रो हो भन्ने अहिले नेपाल सरकारलाई पनि परेको छ र त्यो मट्टीखान जाने जो पनि मान्छेहरूले त्यो मट्टीखानलाई चाहिँ माया गर्ने अवस्था छ।
यहाँको संयोजकत्वमा नै केही वर्ष अगाडि नेपाल राष्ट्रिय नदी महोत्सव मनाइएको थियो। एउटा पोखरा नेपालका नदीहरूमा चाहिँ अब पर्यटकहरूलाई बढाउने उद्देश्यले चाहिँ यो महोत्सव मनाइएको थियो। त्यसको बारेमा यसो केही बताइदिनुहुन्छ कि प्लिज?
यस्तो छ शिवजी, अब यो प्रथम राष्ट्रिय नदी महोत्सव, प्रथम राष्ट्रिय नदी महोत्सव तथा रिभर ऱ्याफ्टिङ फेस्टिभल नेपालमा पहिलोपटक चाहिँ 2063मा चाहिँ भएको हो र यसको लागि चाहिँ अब जिल्लादेखि केन्द्रसम्मको हामीले तारतम्य मिलायौँ र त्यसको सोचकर्ता, त्यसको डिजाइन बनाउने मान्छे र त्यो कसरी गर्ने, त्यो किन कालीगण्डकी नदी आफैमा संसारको सबभन्दा गहिरो नदी हो र कालीगण्डकी यहाँको एउटा अमेरिकामै अब एउटा कालीगण्डकी नदी बनाएर ऱ्याफ्टिङ गर्ने कुरो मैले सुनिसकेपछि कालीगण्डकी नदीलाई किन नेपालमा चाहिँ त्यसको महत्त्व सबैलाई नबुझाउने भनिकन त्यहाँको नारा भन्ने संस्थासँग मिलेर, नेपाल पर्यटन बोर्डसँग मिलेर र जिल्ला स्तरको तारतम्य, क्षेत्रीय स्तरको तारतम्य र केन्द्रीय स्तरको तारतम्य सबै मिलाएर पहिलोपटक हामीले 2063मा राष्ट्रिय नदी महोत्सव
63
के अरे गरेका थियौँ र त्यसलाई हाम्रो डाक्टर बुद्धिमान श्रेष्ठले त्यसलाई नेतृत्व गरिरहनु भएको छ र अहिले कालीगण्डकी एकीकृत विकास केन्द्रको रूपमा त्यो अगाडि बढेको छ र अहिले नदी महोत्सव भइरहेको छ र त्यसको म सोचकर्ता र भिजन र डिजाइनकर्ता भनेर त्यतिखेर मलाई चाहिँ सम्मान पनि गरेँ र मैले त्यही नै काम एक वर्षसम्म लगाएर त्यो चाहिँ काम गरेको।
कार्य गर्ने प्रेरणा कहाँबाट प्राप्त भयो, जानकारी गराइदिनुहुन्छ कि प्लिज?
खासै गरी अब प्रेरणा त आफ्नो घर परिवार समाजबाटै हो मैले, तर मलाई खासै मलाई चाहिँ एकदमै मलाई केही गर्नुपर्ने रहेछ भन्ने मलाई चाहिँ दायित्व बोध चाहिँ जापानमा गएर भयो। के भने मेरो सबै दुःख सुख समेटेर एउटा मैले किताब निकाल्न खोजिरहेको थिएँ। त्यही बेलामा मलाई त्यहाँ प्रधान सम्पादकको जिम्मा चाहिँ आयो। अनि त्यो आइसकेपछि जब मैले दुःख सुख गरेर मेरो संयोजकत्वमा त्यहाँ पहिला सानो सानो किताबहरू सानो सानो अब साइजको पत्रिका निस्कन्थ्यो। जब ठुलो साइजको म्यागजिन आइपुग्यो हातमा, त्यो रात मलाई झलल मलाई एकदमै खुसी लाग्यो। अनि मैले के सोचेँ भन्दाखेरि हामीभित्र एउटा त्यस्तो प्रतिभा रहेछ, त्यो प्रतिभालाई चाहिँ मान्छेले बुझिदियो भनेदेखि त के अरे हामीले नेपालमा पनि केही गर्न सकिँदो रहेछ नि, विदेशमा आएर एउटा चाहिँ किताब निकाल्यो भनेदेखि नेपालमै केही गर्न सकिँदो रहेछ, किन नगर्ने, अरू कामहरू किन नगर्ने। त्यस्ता प्रतिभाहरू एउटै प्रतिभाले तपाईँ देश डोर्याउन सक्ने, समाज डोर्याउन सक्ने प्रतिभाहरू जुन छन् त्यस्तालाई चाहिँ हामीले पहिचान गर्न किन नसक्ने भन्ने मलाई त्यो रातले चाहिँ एकदमै त्यो पत्रिका पहिलोपटक हातमा पर्दाको रातमा एकदमै खुसी लाग्यो। र मैले त्यही रातमै मेरो बुवा बित्नु भएको थियो त्यही वर्ष, अनि मैले त्यसलाई अर्कै मट्टीखान ट्रस्ट राख्ने विचार गरेको थिएँ। त्यसलाई मैले ईश्वरी ट्रस्ट एउटा चाहिँ मैले त्यसलाई नामाकरण दिएँ र त्यो ईश्वरी ट्रस्ट मैले त्यहाँ त्यसको विधि विधान बनाएर मैले क्यासेटमा बोलेर मैले नेपालमा पठाएँ बुवाको वार्षिकीमा र यसरी यो सञ्चालित हुनेछ भनेर मैले चाहिँ पठाएँ। त्यहाँको गण्यमान्यहरू सबैले सुन्नुभयो, अगुवाहरूले त्यो मेरो सिडी सुन्नुभयो। सुनेपछि एकदमै राम्रो छ भनेर उहाँहरूले चाहिँ त्यसलाई मलाई समर्थन पठाउनु भयो र म नेपाल गएपछि ईश्वरी ट्रस्ट भव्य रूपमा मैले चाहिँ त्यसलाई चाहिँ एउटा आफ्नो त्यो मट्टीखान दुई स्याङ्जा र काशीको बिचमा रहेको मट्टीखानमा ईश्वरी ट्रस्ट के अरे स्थापना गरेँ र त्यसमा सुरुमा 1 लाख रुपियाँ चाहिँ त्यो मबाट व्यवस्था गरेँ र त्यसले अहिले त्यहाँ विद्यार्थीहरूलाई पढाउने 50% रकम चाहिँ त्यो छात्रवृत्ति विद्यार्थीहरूलाई छात्रवृत्ति दिन्छ र 50% रकम समाजमा सामाजिक काम गर्नेतर्फ त्यसले चाहिँ लगानी गर्छ र त्यो विशेष गरी जापानमा नै मैले त्यो प्रेरणा अझै बढी प्राप्त गरेँ।
सामाजिक कार्यमा लाग्न मान्छेले के गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई, कृपया बताइदिनु होला।
धन्यवाद शिवजी। म चाहिँ जानेर नजानेर सामाजिक क्षेत्रमा हिँडेको भएको हुनाले मैले लेख्ने मेरो लेखहरूमा पनि लेख्ने गर्छु। सामाजिक काम गर्न सामाजिक मन जाग्नुपर्छ। सबै व्यक्तिको चाहिँ मन हुन्छ। मान्छेको विकासको चाहिँ एउटा गर्भावस्थाको अवस्थादेखि त्यसभित्र समाज घुलिन हुँदै गएको हुन्छ र बढ्दै हुर्कँदै जाँदाखेरि उसका मांसपेशीहरू सामाजिक बन्दै गइरहेको अवस्था हुन्छ र जाने मान्छे नजानेर, अब जानेर नजानेर त्यो चाहिँ सामाजिक भएकै हुन्छ। अब मान्छे के भन्छ, कोहीले त्यो देखाउन चाहन्छन्, कोहीले देखाउन चाहँदैनन्। र मलाई लाग्छ सबैको मनमा, सम्पूर्ण व्यक्ति महानुभावहरूको मनमा सामाजिक मन लुकेको हुन्छ र यति हो, उनीहरूले देखाउने र नदेखाउने मात्रै कुरा हो। र मलाई लाग्छ अल्बर्ट आइन्स्टाइन जस्ता वैज्ञानिकको पनि 12-13% मात्रै दिमाग क्रियाशील थियो अरे। र त्यसले गर्दाखेरि अब साधारण मान्छेको 2-3% मात्रै दिमाग क्रियाशील भएर त्यसले चाहिँ केही काम प्रगति गरेको हुन्छ भन्ने अब मैले अध्ययनहरू गर्दाखेरि मैले थाहा पाउँछु। र त्यसै गर्दा मलाई के भन्न मन लाग्छ भन्दाखेरि सबैले आफूभित्र सबैको के अरे मन, सबैभित्र एउटा मन छ र त्यसमा एउटा सामाजिक मन पनि छ र त्यो सामाजिक मन जगाइदियो भनेदेखि सामाजिक काम हुन्छ र सामाजिक काम गर्नेलाई संसारभरि जहाँ पनि उनीहरूको स्थान छ।
अब तपाईँ चाहिँ विशेषतः कोरियामा बस्नुभयो, त्यहाँ पनि नेपालीहरूको बसोबास छ। जापानमा त झन् ठुलो बसोबास छ नेपालीहरूको। साथै अमेरिकामा आउनुभयो, अमेरिकामा पनि हामी यहाँ बीसौँ हजार नेपालीहरूको बसोबास छ। तपाईँले नेपाली समाजमा कस्तो फरक देख्नुभयो अमेरिका, जापान र कोरियामा?
धन्यवाद शिवजी। विशेष गरी कोरियामा र जापानमा र यहाँ पक्कै नै फरक छ, फरक देखेँ मैले र त्यो कुरो मैले साथीहरूलाई भन्ने पनि गर्छु। र कोरियामा नेपाली सम्पर्क समिति सबभन्दा पहिला स्थापना भएको हो र अहिले त्यहाँ थुप्रै नेपाली सङ्घ संस्थाहरू छन्। र वास्तवमा मेरो जति मैले बुझेको छु त्यो मेरो बुझाइमा कोरियामा एकदमै देश र समाजको लागि केही गर्नुपर्छ भनेर नेपाली युवाहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू लागेको अवस्था छ। र हामीले न्युजमा एकदमै धेरै सकारात्मक कामहरू त्यहाँ कोरियाबाट चाहिँ हामीले के अरे थाहा पाएका छौँ। र त्यहाँ एउटा के भने त्यहाँ परिवार हुँदैन, त्यहाँ परिवारसँग नबस्दाखेरि बिदा हप्ताको एक दिन चाहिँ बिदा हुन्छ। त्यो हप्ताको एक दिन बिदामा सबै साथीहरू आइ जम्मा हुने, जम्मा भएपछि केही कुराहरू गर्ने अनि त्यसपछि आफूले गरेको कुरामा अड्कने, अड्केपछि त्यो कामलाई गरी पुर्याउने एकदमै त्यो बढ्दो छ। र अहिले बढ्दै बढ्दै झ्याङ्गिँदै गएर कस्तो लाग्छ भनेदेखि के अरे एउटा देशको समाज विभिन्न जातीय संस्थाहरू पनि आफ्नो चाहिँ त्यहाँ एउटा छुट्टै नेपाल, एउटा चाहिँ एउटा छुट्टै नेपाल र नेपालको सङ्घ संस्था जस्तै किसिमको चाहिँ कोरियामा देख्छु। र त्यहाँ चाहिँ छुट्टै फेरि तपाईँको वकिल, त्यहाँ छुट्टै वकिलले सहयोग गरिदिने र त्यहाँको सेल्टरहरूले सहयोग गर्ने त्यो पनि छ, त्यहाँ युनिभर्सिटीहरूले पनि सहयोग गर्ने त्यस्तो देखिएको छ। जापानमा पनि के देखेँ भन्दाखेरि त्यहाँ चाहिँ हामीले छुट्टै वकिल हुनुहुन्थ्यो, युनिभर्सिटी तका भन्ने वकिल हुनुहुन्थ्यो हामीलाई सहयोग गर्ने। र म नेपाल सेवा समिति जापानको म सचिव पनि भएर म हुन पुगेँ। र त्यसपछि डाक्टर ताकाजी यामागुची भन्ने डाक्टर हुनुहुन्थ्यो। हाम्रो स्वास्थ्य समस्या ती सबै डाक्टर ताकाजी यामागुचीले हेर्नुहुन्थ्यो र के अरे हाम्रो के अरे कानुनी कुराहरू उताका युनिभर्सिटीले हेर्नुहुन्थ्यो, अनिसीले हेर्नुहुन्थ्यो। त्यसले गर्दा हाम्रो चाहिँ क्षतिपूर्ति जस्ता कुराहरूमा अनि हामीले राम्रो काम गर्न पाएका थियौँ। र जो नेपालीलाई समस्या परेको छ त्यो नेपाली चाहिँ समाजमा आउनै पर्थ्यो। त्यहाँ चाहिँ नेपाली समाजमा आएपछि नेपाली समाजले चाहिँ त्यो कुराहरू अगाडि बढाइदिन्थ्यो, आफ्नो नेपाली समस्याको कुरा, क्षतिपूर्तिको कुराहरू। तर अमेरिकामा आइसकेपछि मैले के देखेँ भन्दाखेरि यहाँ चाहिँ नेपाली समाजमा के अरे संलग्न भए पनि हुने नभए पनि हुने एउटा चाहिँ त्यस्तो एकदमै बढ्दै देखेँ। यहाँ सबै के अरे समस्याहरू चाहिँ प्रहरी मार्फत हेरिने र यहाँ चाहिँ नेपाली समाज चाहिँ एउटा आफ्नो पहिचानको लागि, आफ्नो कला संस्कृतिको जगेर्नाको लागि मात्रै चाहिँ के अरे जस्तो देखिने एउटा मैले यहाँ देखेर अलिकति मैले कुरा पनि उठाइरहेको छु। त्यसको लागि यहाँ परिवारहरूसँग बस्ने पनि एउटा समस्या हो र यहाँ चाहिँ सबै नेपाली हामी एक हौँ भनेर देखाउँदा अलिकति ठोस कामहरू गर्नुपर्छ। त्यसको लागि फेरि पनि हामीले कुरा गर्दाखेरि म हजुरलाई बताउँला र मेरो आफ्नो विचारहरू। र अलिकति यहाँ चाहिँ यस नेपाली समाजमा कोरिया जापानतिर चाहिँ जसरी पनि समाजमा गएर ठुकिनुपर्छ भनेर समाजमै जाने चाहिँ देखियो। तर अमेरिकामा चाहिँ नेपाली समाजमा चाहिँ ठोकिन मन नपराउने यस्तो चाहिँ मैले मेरो 3.5 वर्षको अनुभवमा सकेसम्म नेपाली समाजसँग तर्कनु पाए हुन्थ्यो कि भन्ने नै मैले धेरै मान्छे देखेँ। समाजको चाहिँ विरुद्धमा बोल्ने मान्छेहरू पनि धेरै भेटेँ र त्यो चाहिँ भएको कारण चाहिँ यहाँ समाजमा नठुकिए पनि हुने भएर हो कि अथवा हाम्रो नेतृत्वले अलिकति राम्रो काम गर्न नसकेर हो कि, र त्यो कुराहरू मैले लागेको कुराहरू।
हाम्रो बोस्टन भनौँ अब म्यासाचुसेट्समा चाहिँ एउटा community, Greater Boston Nepalese community, जसलाई हामी GBNC भनेर चिन्छौँ, यो संस्थाको तपाईँ एउटा मिडिया डाइरेक्टर हुनुहुन्छ। साथै भर्खरै मात्र जन्मिएको हाम्रो Pashupatinath Bauddha foundation of New England भन्ने संस्थाको मिडिया चिफ पनि हुनुहुन्छ। यहाँले कसरी यसलाई, यसका ठोस कार्यहरूलाई सहयोग गर्न सक्छु भनेर लाग्नुभएको छ?
धन्यवाद शिवजी। मलाई अहिले साथीहरूले GBNC को मिडिया डाइरेक्टरको चाहिँ पदमा चाहिँ पुर्याउनु भएको थियो र यही क्रममा अहिले Pashupatinath Buddha foundation of New England स्थापना भयो, जो चाहिँ एउटा छुट्टै नेपाली कम्युनिटी सेन्टर बनाउने उद्देश्यले यो अगाडि बढिरहेको छ। र यही GBNC को पहलबाट यो संस्था आइरहेको र हामीले संयुक्त भैलो देउसी कार्यक्रम गर्दादेखि नै संयुक्त भैलो देउसीको चाहिँ मा हिँड्ने अनि राति 2-3 1-2 बजे फर्कने र त्यसपछि बिहान उठेर फेरि 2 बजे जानुभन्दा अगाडि हरेक त्यो दिनको चाहिँ सहयोगदाताको नामावली हामीले चाहिँ 3-4 घन्टामै तयार गरेर चाहिँ अब सार्वजनिक गर्ने जस्ता कामहरू मैले गर्दै जाँदाखेरि पछि टाउन हल मिटिङले ठिकै छ, तपाईँले 1 रुपियाँको पनि तपाईँले हिसाबहरू सबै ठर्लङ्ग देखाउन तपाईँ प्रयासरत रहनुभयो, मिडियाको जिम्मा यमजीले लिनुपर्छ भनेर भनिसकेपछि मैले त्यसलाई स्वीकारेँ र मैले जति सक्छु त्यहाँभित्रका साना साना कुराहरू जो चाहिँ समाजले थाहा पाउनुपर्ने कुराहरू छन् त्यसलाई मैले अहिलेसम्म प्रकाशित गरिआएकै छु। र यसका कार्यक्रमहरू अहिले बोस्टनमा के छ भने कुनै पनि नयाँ कार्यक्रम हुन्छ भने पहिला म आउनुभन्दा अगाडि कस्तो थियो, तर मैले काम गर्न थालेपछि कुनै पनि कार्यक्रमलाई कस्तो प्रकृतिको कार्यक्रम हो त्यसभन्दा अगाडि एउटा न्युज दिन्छु, बनाउँछु मैले, अहिलेसम्म बनाए जस्तै लाग्छ। र त्यो कार्यक्रम भइसकेपछि फेरि त्यसको चाहिँ कस्तो रह्यो कार्यक्रम, कतिको सफल रह्यो भनेर फेरि अर्को रिपोर्टिङ गर्छु मैले। र हुनुभन्दा अगाडि कस्तो हुन्छ सबै साथीहरूलाई एउटा मनोबल होस्, के कस्तो भइरहेको छ, कस्तो प्रकृतिको कार्यक्रम हुनेछ भनेर एउटा न्युज, र बनिसकेपछि अर्को न्युज, त्यसरी चाहिँ दुईवटा न्युज, एउटा कार्यक्रमको बारेमा मैले दुईवटा न्युज चाहिँ बनाइरहेको छु। त्यसले गर्दाखेरि र अहिले अब पनि यो संस्था दुइटै संस्था अत्यन्तै जिम्मेवारीपूर्ण संस्था भएको हुनाले GBNC भनेको एउटा छाता संस्था, 22 वर्षदेखि नेपालीहरू यसमा चाहिँ काम गरिरहेका छन् र अहिले भर्खरै अब नयाँ कामको लागि जन्मेको संस्था जहाँ चाहिँ सम्पूर्ण नेपालीहरू चाहिँ गोलबद्ध भएर हिँडेको अवस्था छ। दुइटै मिडिया, दुइटै संस्थाको मिडियाको कामलाई खास उनीहरूले भित्री अब अर्थको कुरा, विशेष गरी अर्थको कुरालाई सकेसम्म अर्थ टिमसँग मिलेर त्यसको सबै कुराहरू बाहिर ल्याउन मेरो चाहिँ सहयोग रहनेछ र यसले गरेका सबै कामहरू जस्ताको तस्तै र ऐना जस्तो हिसाबले चाहिँ यो मैले बाहिर ल्याउन सकेँ भने पक्कै पनि हिजोको नेपाली आजको GBNC र आजको नेपाली भोलिको GBNC भन्ने एउटा उद्देश्यले यो चाहिँ के अरे यो गर्न पुर्याउनलाई यो मिडियाले काम गर्नेछ। म त्यही अनुसार चाहिँ सबै कुराहरूलाई देखाउँछु। जहाँसम्म लाग्छ अहिले अलिकति राम्रो पनि हुँदै आएको छ, सबै कुरा हामीले देखाउन सकेका छौँ।
सामाजिक कार्यहरूको मिडियामा ल्याउन किन जरुरी छ, के बताइदिनुहुन्छ कि त्यसको बारेमा?
खास गरी मान्छेहरू अलिकति के भन्ने गर्छन् भन्दाखेरि यो प्रचार प्रसारको लागि चाहिँ अब यो मिडियामा आयो, यो चाहिँ यसको प्रचार प्रसारको लागि आयो भन्ने नै सुनिन्छ। तर मलाई के लाग्छ भन्दाखेरि कोही कसैले पनि कहीँ राम्रो काम गरेको छ भने त्यसलाई मिडियामा ल्याउनुपर्छ। मान्छे 1000 जनामा एकजनाले त्यो राम्रो कुरालाई अनुसरण गर्यो भने पनि त्यो चाहिँ त्यो मिडियाको सफलता ठहरिन्छ। हजारौँ लाखौँ जनामा एकजनाले चाहिँ मात्रै पनि राम्रो काम अनुसरण गर्यो भने त्यो मिडियाको सफलता हो। त्यसले गर्दा अहिले संसारमा कहाँ कसले के राम्रो काम गरेको छ भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ। र जति पनि अब के अरे समाजसँग रिलेटेड सङ्घ संस्थाहरू छन् त्यसको त झन् आवश्यक हुन्छ। त्यसो भएको हुनाले हामीले पोखरामा पनि पोखरा नगरपालिका छ, तर नगरपालिकाले के काम गर्छ भन्ने हरेक घर घरमा थाहा छैन। र हामीले एउटा हेरालोले पोखरामा चाहिँ एउटा त्यो पोखरा दर्पण भन्ने पत्रिकाको जिम्मा हामी लिएर घर घरमा पुर्याउँछौँ भनेपछि हामीलाई त्यहाँको मेयरले, त्यहाँको कार्यकारी अधिकृतले हामीलाई जिम्मा दिनुभएको थियो र हामीले यसरी पोखरा दर्पण भन्ने पत्रिका निकालेका थियौँ। र त्यसमा म विश्वास गर्छु, त्यो के अरे म विश्वास गर्छु पोखरा दर्पण। र त्यसले गर्दाखेरि यहाँ पनि के छ भने हाम्रो संस्थाले के काम गरेको छ यो चाहिँ यहाँको सबै नेपाली घर घरमा त्यो पुग्नुपर्छ र त्यो पुग्यो भने पक्कै पनि त्यहाँभित्र रहेको के राम्रो कुराले त्यो नेपालीलाई छुन्छ। छोइसकेपछि त्यो मान्छेले भोलि चाहिँ भोलिको चाहिँ नेपाली जिबिएनसी त्यो नेपाली हुन्छ। र त्यसरी चाहिँ त्यही नै एउटा मिडियाको फाइदा हो।
यो बोस्टनको नेपाली कम्युनिटीलाई सशक्त पार्नको लागि के गर्नु पर्ला, कस्तो किसिमको पहल गर्नु पर्ला, कृपया यहाँको आफ्नो भावना बताइदिनु होला।
धन्यवाद सर। म चाहिँ जुनियर छु बोस्टनको नेपाली कम्युनिटीमा, तैपनि म साथीहरूसँग चाहिँ आफूले जे सक्छु त्यही कामहरू साथ दिएर हिँडिरहेको छु। र मेरो अहिलेसम्मको 3.5 वर्षको बुझाइमा मलाई के लाग्छ भनेदेखि अलिकति हाम्रो संस्थाले नयाँ आउने नेपालीहरू धेरै भइरहेको अवस्था छ। यहाँ एकदमै नेपालीहरू धेरै आइरहेको छन्, किनभने भनेपछि नयाँ आउने नव आगन्तुक न्यू कमरलाई एड्रेस गर्ने कार्यक्रम यो समाजले मलाई ल्याए जस्तो लाग्दैन। र हाम्रो यहाँको नेपाली कम्युनिटीमा मैले चाहिँ तपाईँहरूले न्यू कमरलाई प्लिज उठाउनुहोस्, कमसेकम चाहिँ एउटा उहाँहरूलाई welcome गर्नुहोस्। त्यसले गर्दा भोलि त उनीहरू पनि कर्णधार, उहाँहरूले चाहिँ समाज अगाडि बढाउनुपर्छ नि, त्यो कार्यक्रम राखौँ भनेर मैले बारम्बार चाहिँ अनुरोध गर्न के अरे गर्छु कार्यक्रममा। आजकल अलिअलि त्यो कार्यक्रम हुन थालेको छ। त्यसले गर्दा नयाँलाई एड्रेस, नयाँलाई चाहिँ के सूचना दिने, कसरी चाहिँ यहाँको नीति नियमहरू के छ, यहाँ चाहिँ के कसरी कामहरू अगाडि बढाउने भन्ने सम्बन्धमा अलिकति तुरुन्तै एउटा त्यस्तो एउटा स्थापना गरेर एउटा उहाँहरूलाई त्यो सूचनाहरू हामीले चाहिँ भलै कुनै एउटा नेपालीले यहाँ चाहिँ मार्फत आएको कुनै नेपाली भए पनि उसलाई समाजले चाहिँ welcome गरोस्, कुनै सन्दर्भमा welcome गरोस् र न्यू कमर्सलाई चाहिँ एप्रिसिएट गर्ने कार्यक्रम रहोस् र नयाँलाई एड्रेस गर्ने कार्यक्रम चाहिँ होस्। र हरेक टोल टोलमा, किनभने यहाँ चाहिँ मैले अघि नै भनिहालेँ कम्युनिटीमा म जान्न भनेर लुकेर बसे पनि एउटा हुने स्थिति भएको यो ठाउँमा होइन नेपाली कम्युनिटी चाहिन्छ। भोलि एउटा कुनै नेपालीले बदमास गरिदियो भनेदेखि एउटै ब्यारेलमा भोलि राखेर हेर्ने अवस्था हुन्छ, म अमेरिकन हुँ भनेर सुख हुँदैन, यो त नेपाली हो भनेर चाहिँ हेर्ने अवस्था आउँछ। त्यतिखेर हाम्रो नेपाली कम्युनिटी के अरे नहुँदाखेरि त्यो एउटा लुकेर बस्ने मान्छेलाई कति दुःख लाग्ला होइन। कमसेकम अहिले एउटा चाहिँ नेपालीहरूले नेपाली हाम्रो समाज छ भनेर चाहिँ उहाँहरू संलग्न नभए पनि उहाँले नेपाली समाज छ भनेर हिँड्न पाएको अवस्था त छ नि। भने उहाँले कहीँ कतै उहाँले चाहिँ मेरो समाज छ भनेर गर्व गरिरहनु भएको छ भने समाजमै ल्याउनको लागि उहाँहरूलाई एड्रेस गर्नु पऱ्यो। के अरे संस्थामा हिँड्ने साथीहरूले उहाँहरूलाई एड्रेस गर्नु पऱ्यो। त्यसको लागि अलिकति राम्रो काम, जस्तो अहिले अब राम्रो काम अगाडि बढिरहेको छ नेपाली कम्युनिटी सेन्टर, अब यसैलाई चाहिँ मेन मुद्दा बनाएर सिटी हरेक शाखा गठन गर्नुपर्छ। मेरो विगतको अनुभव पनि त्यही हो, कोरिया जापानको पनि हामीले त्यहाँ नेपाली कोरियामा नेपाली सम्पर्क समितिलाई शाखा हरेक सिटीमा चाहिँ हामीले शाखा विस्तार गऱ्यौँ। जापानमा पनि हामीले चाहिँ नेपाली सेवा समिति थियो, त्यसलाई चाहिँ हरेक सिटीमा चाहिँ हरेक सहर सहरमा शाखा समिति गठन गरियो। त्यसले गर्दाखेरि पछि संस्था अलिक सशक्त हुँदै गयो, राम्रो कामहरू गर्दै गए। र यहाँ पनि त्यो चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। र विशेष गरी नयाँलाई जोड दिनु पऱ्यो, पुराना पुराना मिल्ने होइन कि नयाँ चाहिँ पुरानाले नयाँलाई चाहिँ एकदम welcome गरिहाल्नु पऱ्यो। त्यो गर्ने बित्तिकै पुरानो साथीहरू आउँछन् अनि त्यसपछि अब विभिन्न प्रतिभाहरू आएको छन् अनि सबै नेपालीहरू समेटेर जाने अवस्था हुन्छ।
पशुपतिनाथ बौद्ध फाउन्डेसन अन्तर्गत हाम्रो यो सब कमिटी शाखा कार्य समिति गठन गर्ने प्रक्रिया हाम्रो भर्खरै अस्तिको मार्च महिनामा हाम्रो नरवुडमा भयो। त्यहाँ सकियो। त्यहाँ चाहिँ निकै राम्रोसँग कार्यक्रमहरू गरिएर उनीहरूले पशुपतिनाथ बौद्ध फाउन्डेसनको लागि एउटा फन्ड राइजिङ कार्यक्रम गरेर बार्बक्यू पनि समाप्त भइसकेको अवस्थामा तपाईँ मिडिया डाइरेक्ट मिडिया चिफको नाताले अरू तपाईँलाई के थाहा छ त्यस्तो अरू कुनै सिटीहरूमा पनि यो शाखा समितिहरू चाहिँ गठन गरिँदैछ कि छैन, के त्यसको बारेमा केही बताइदिनुहुन्छ कि?
यस्तो छ शिवजी, अब उहाँहरूले नरवुडको साथीहरूले एकदमै राम्रो काम गरेर राम्रो सन्देश दिनुभएको छ। मैले अब मिडियाहरूमा लेखेँ, मैले न्युज बनाएँ होइन। अनि त्यसपछि उहाँहरूले उठाएको पैसा एक पैसा पनि सबै शाखा समितिको साथीहरूले बेर्नुभयो। त्यहाँ निःशुल्क प्रवेश उहाँहरूले सबैलाई दिनुभयो। र उहाँको त्यसको अर्थ के भने सबै मिलाउँ, पशुपतिनाथ बुद्ध फाउन्डेसनको पक्षमा हामी जुटौँ र नेपालको पहिचान हामीले जोगाउँ भन्ने नै हो।
र त्यसो भएपछि भित्रभित्री कुरा जताततै भइरहेछ अहिले। अलिकति यसको चाहिँ विभिन्न सहरहरूमा विस्तार गर्नु पर्यो भन्ने कुरा भइरहेको छ। म समरहिलमा बस्ने भएको हुनाले अब यहाँका साथीहरू जति मैले भेट्छु र मैले प्रचार प्रसार र मिडियाको मेरो क्षेत्र मेरो भूमिकालाई मैले मध्यनजर गरेर अब हामी समरहिलमा अलि धेरै नेपालीहरू छौँ अनि यहाँ धेरै नेपालीको घर पनि छन् र सबै साथीहरू यहाँ पुरानो धेरै मान्छेहरू पनि लुकेर बसिरहेको अवस्था छ, समाजमा देखा नपरेको अवस्था पनि छ। त्यस्ता साथीहरू पनि हामी घर घर गएर अनि एउटा चाहिँ भेला गरेर समरहिलमा गरौँ भन्ने एउटा चाहिँ हाम्रो भित्री चर्चा भित्री कुराहरू अगाडि बढिरहेको अवस्था छ।
एउटा मिडिया चिफ, मिडिया डाइरेक्टर को नाताले हाम्रा अमेरिका नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा कस्तो के भन्न चाहनुहुन्छ?
धन्यवाद शिवजी। अन्त्यमा मलाई हजुरले यो अवसर अमेरिका नेपाल टेलिभिजनको पर्दामा देखिने अवसर दिनुभएकोमा यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद। यहाँको टिम र टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद। मलाई के लाग्छ भने कोही पनि मान्छे बाटो र माटोदेखि पृथक हुन सक्दैन। हाम्रो परिवारप्रतिको दायित्व, हाम्रो समाजप्रतिको दायित्व र हाम्रो राष्ट्रप्रतिको दायित्व मान्छेले जन्मसँगै लिएर आउने दायित्वहरूलाई हामीले पारिवारिक दायित्व त हामी धेरैले पुरा गरेकै हुनुपर्छ, किनभने हाम्रो बाध्यता पनि हो। अलिकति पारिवारिक दायित्वबाट माथि उठेर अलिकति एउटा सामाजिक दायित्व, समाजप्रतिको दायित्वलाई आत्मसात गरेर हामी अगाडि बढ्न सक्यौँ भने यसमा चाहिँ सुनमा सुगन्ध हुन्छ भन्ने मलाई लाग्छ। अगुवाहरू अथवा पदाधिकारीहरूलाई साथ मात्रै दिनुभयो भने पनि पक्कै पनि उसले नराम्रो काम हुन सक्दैन र जमघटहरूमा बोल्दाखेरि पक्कै पनि राम्रो कुरा बोल्ने अनि मान्छे बोलेको ठाउँमा चाहिँ अड्कने गर्यो भने पनि अलिकति राम्रो कामहरू हुन्छ भन्ने मलाई लाग्छ। त्यसो भएर समाजलाई नजरअन्दाज चाहिँ कुनै कुनै नेपाली समाजहरूलाई नजरअन्दाज यो चाहिँ संस्था बदमासै हो नभनिकन त्यसले गरेका राम्रा कामहरूलाई मात्रै अलिकति हेरिदियो भने, सकारात्मक पाटोलाई हेरिदियो भने पनि साथीहरूले चाहिँ अलिकति समाजमा चाहिँ एउटा ठुलो माहौल आउनेछ। अनि त्यो समाजमा राम्रो माहौल आउने बित्तिकै समाजले राम्रो काम गर्नेछ, आफैको आफ्नो लागि र देशको लागि दुइटै राम्रो काम गर्नेछ भन्ने मलाई लाग्छ। त्यही भएको हुनाले सबै साथीहरूलाई केही न केही आफ्नो ठाउँबाट समाज विकासको लागि, सामाजिक कामको लागि उत्तेजित हुन म हार्दिक अनुरोध गर्छु।
आयो, कृपया आफ्नो राय सुझावहरू misrashiva@gmail.com मा लेखी पठाउनुहोला। अर्को हप्ता अर्को प्रस्तुति लिएर उपस्थित हुने बाचा गर्दै आज म शिव मिश्र तथा क्यामेराम्यान कुमार जङ कार्कीलाई बिदा दिनुहोस्। नमस्कार।